किन्नुपर्छ भन्ने त हुँदैन नि त। कम इपिएस भएको धेरै सस्तोमा पाइयो भने त त्यो पनि त राम्रो हुन सक्छ, होइन? भन्नाले एक आर्थिक वर्षमा 1 रुपियाँ कमाउन तपाईँले कति लगानी गर्नुपर्छ त भन्ने कुराको जवाब चाहिँ फेरि पी रेसियो हो है। त्यो पी रेसियोले चाहिँ तपाईँलाई के भन्छ भन्दा, जस्तो एक इपिएस किन्न, अर्थात् हामीले कुनै पनि कम्पनीको सेयर किन्ने भनेको त इपिएस किन्ने न हो, प्रोफिट किन्ने न हो, होइन? तर मेरो एक किता बराबरको चाहिँ कति छ त र त्यसलाई मैले कति हाल्नुपर्छ भन्ने कुरा त हेक्का राख्नु पर्यो नि त, होइन? त्यो कुरा चाहिँ पी रेसियो हो। अर्को प्राइस टु बुक भ्यालु छ। यो भनेको चाहिँ पहिला सुरुमा बुक भ्यालुको बारेमा जानौँ। जस्तो कम्पनीको एलटिपी पनि एकदम टु मच डाइनामिक डाटा हो, आज एउटा हुन्छ भोलि एउटा हुन्छ। अनि कम्पनीको फेस भ्यालु पनि एक किताको 100 रुपियाँ जुन बोनस सेयर किन्दा आइपिओ किन्दा हुन्छ त्यो पनि एकदम टु मच स्ट्याटिक हुन्छ। एउटा एलटिपी हुन्छ टु मच डाइनामिक, एउटा फेस भ्यालु हुन्छ टु मच स्ट्याटिक। अब कम्पनीको अहिलेको वित्तीय अवस्था अनुसार यसको एक किताको वास्तविक मूल्य चाहिँ कति हो त, त्यसको एसेट र लियाबिलिटिजको जुन डिफरेन्स हुन्छ कति निक्लिन्छ त भन्ने कुरा, एक किता बराबरको इक्विटी चाहिँ हाम्रो कति हो त भन्ने कुराको जवाफ भनेको चाहिँ के हो त, बुक भ्यालु हो। यो पनि बढी भए राम्रो, कम भए अब नराम्रो भनौँ न यसलाई। अनि नर्मल्ली चाहिँ के एउटा मूल्य मान्यता हुन्छ भन्दा बुक भ्यालु भनेको वास्तविक प्राइस हो। हामीले बुक भ्यालुको नजिक भएका स्टक्सहरू चाहिँ किन्नुपर्छ भनेर फन्डामेन्टल्ली त्यो मूल्य मान्यता राखिन्छ, होइन? अब बुक भ्यालुको 1.5 गुणाभन्दा बढी चाहिँ सकेसम्म नहाल्नु भनेर ग्लोबल प्रिन्सिपल छ, होइन, बेन्जामिन ग्रामको। हामीले त्यो अनुसार हामी बुक भ्यालुको कति टाढा गएर लगानी गर्ने भनेर चाहिँ एउटा बाउन्ड्री चाहिँ बनाउनुपर्छ भन्ने मूल्य मान्यता अनुसार यो प्राइस टु बुक भ्यालु पनि हामीले हेर्नुपर्छ। अर्को रिटर्न अन इक्विटी भन्ने छ। यो रिटर्न अन इक्विटी भनेको चाहिँ कस्तो हो भन्दा अब कम्पनीको ल इपिएस त ठिक छ, जस्तै उदाहरणको लागि एडिबिएलको पनि इपिएस 20 र ग्लोबल आइएमईको पनि इपिएस 20, हेर्दाखेरि दुइटै कम्पनी बराबर जस्तो देखियो, कुन चाहिँ राम्रो त भनेर हेर्दाखेरि त दुइटै इपिएस उस्तै भन्नाले अब एडिबिएलले कति रिसोर्सको युटिलाइजेसन गरेर त्यो 20 रुपियाँ कमाएको हो, ग्लोबल आइएमईले चाहिँ कति रुपियाँको युटिलाइज गरेर त्यो 20 रुपियाँ कमाएको हो भन्ने कुरा हेर्न साथ त दुईटाको त अब यो इफिसियन्सी त हामीले चेक गर्न पायौँ नि त, होइन? त्यही भएर कम्पनीको पैसाले पैसा जेनेरेट गर्न सक्ने जुन इफिसियन्सी जाँच्ने इन्डिकेटर चाहिँ रिटर्न अन इक्विटी हो है। अनि अर्को रहेको छ नन पर्फर्मिङ लोन, अहिलेको सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटरको रूपमा हामीले व्याख्या गर्छौँ, होइन? ब्याङ्कहरूको बिजनेस भनेको चाहिँ निक्षेपकर्ताबाट निक्षेप स्वीकार गर्नु र ऋणीलाई चाहिँ कर्जा प्रवाह गर्नु, त्यो बिचमा बसेर मार्जिन खानु चाहिँ कसको काम हो त? यो ब्याङ्कको काम हो। तर प्रवाह गरिएका कर्जा सबै नउठ्ने खालका हुन्छन्, कति म्यानेजमेन्टको लापरवाहीले, कतिपय कुराहरू चाहिँ अब आर्थिक मन्दीको कारणले गर्दा बजारमा पठाइएका ऋण उठ्दैनन्, होइन? त्यो नउठेको ऋण चाहिँ कति छ त भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। यो धेरै हुनु राम्रो होइन, यो थोरै हुनुपर्छ सकेसम्म। अर्को बेन्जामिन ग्रामले चाहिँ अब यो एउटा के भनेका छन् भन्दा बेन्जामिन ग्रामले चाहिँ यो मार्केटको जुन भ्यालु छ, हामीले इपिएस हेऱ्यौँ अनि बुक भ्यालु हेऱ्यौँ, पी रेसियो चाहिँ सकेसम्म 15 भन्दा माथि गएर लगानी गर्न हुँदैन भन्यौँ, अनि पी रेसियो के अरे प्राइस टु बुक भ्यालु चाहिँ सकेसम्म 1.5 गुणाको हाराहारीमा भए राम्रो भन्यौँ, होइन? अब यी तिनैवटा कुरालाई संयोजन गरेर बेन्जामिन ग्रामले चाहिँ एउटा फर्मुला बनाएका छन्, त्यसलाई चाहिँ यो के अरे ग्राम भ्यालु भन्छ, होइन? त्यो ग्राम भ्यालुको निकटमा भएको स्टक्सहरू चाहिँ हामीले उठाउनुपर्छ भन्ने एउटा मान्यता रहन्छ। त्यो भएको हुनाले अब ग्रामले भनेअनुसार अहिलेको यो ब्याङ्कहरूको एलटिपी चाहिँ कति टाढा र कति नजिक छ त भन्ने कुरा पनि हेर्छौँ, होइन? यो फेयर भर्सेस मार्केट भ्यालु, यसमा चाहिँ यो प्लसमा भएको चाहिँ अन्डर भ्यालु छ, माइनसमा भएको चाहिँ ओभर भ्यालुड छ भनेको हो है। यहाँ अब अहिले हेरौँला। अर्को हामी लगानीकर्ताहरूले त अब लाभांशकै लागि लगानी गरेको, यो वर्ष कुन कमर्सियल ब्याङ्कले कति लाभांशको क्षमता राख्छ त भन्ने कुराको चाहिँ तपाईँहरूलाई म डिस्ट्रिब्युटेबल इपिएस कसको कति छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी दिनेछु। यो त भयो आज मैले कुन कुन बेसिसमा चाहिँ म यो कमर्सियल ब्याङ्कको कम्पेरिटिभ एनालिसिस गर्दैछु भन्ने कुराको यो इन्डिकेटरहरूको परिचय। अब हरेक इन्डिकेटरमा टप कम्पनी हेर्नेछौँ, त्यसपछि म सबै इन्डिकेटरलाई एउटा वेट दिएर अहिले टार्गेट गर्न पर्ने अन्डर भ्यालु स्टक्सहरू कुन कुन हुन् अनि ओभर भ्यालु स्टकहरूलाई चाहिँ कसरी हामीले सेकेन्डरी मार्केटमा इन्भेस्टरले डिल गर्ने त्यो कुरा म तपाईँहरूलाई सम्झाउँछु। त्यसपछि म कमर्सियल ब्याङ्कको टोटल यो टेक्निकल एनालिसिस पनि गर्नेछु। कमर्सियल ब्याङ्क अहिले कस्तो जोनमा छ, यसका फन्डामेन्टल त पेस गरि नै हाल्छु होइन, टेक्निकल पनि आज पेस गरेर एउटा कमर्सियल ब्याङ्कको इन्भेस्टिङ र ट्रेडिङ स्ट्राटेजी बनाउनको लागि यो मेरो भिडियोले केही न केही सहयोग गर्नेछ भन्ने मलाई आशा छ। अब सुरुमा म यो फिल्टर लगाउन चाहन्छु होइन। यहाँबाट तपाईँहरूलाई म अब एलटिपीको आधारमा सबैभन्दा राम्रो, सबैभन्दा महँगो र सस्तोको म तपाईँहरूलाई नाम लिस्ट यहाँ बताउन चाहन्छु। कमर्सियल ब्याङ्कमध्ये एनआइसी एसिया सबैभन्दा महँगो हो। एनआइसी एसियाको अहिले 786 रुपियाँ पर्छ। एभरेस्ट ब्याङ्क त्यसपछिको महँगो हो। नबिल, स्ट्यान्डर्ड चार्टर, एसबिआई औसतभन्दा महँगा स्टक हुन्। कमर्सियल ब्याङ्कको औसत प्राइस भनेको चाहिँ 318 रुपियाँ रहेको छ। त्यस्तै कमर्सियल ब्याङ्कको सबैभन्दा सस्तो स्टक्सहरू भनेको चाहिँ कुमारी ब्याङ्क 165, प्रभु 165.8, एनआइएमबी रहेको छ। यो चाहिँ हिजोको एलटिपी हो होइन, आजको अलिकति फरक आउला, आजको र यो हिजोको, मैले हिजोको एलटिपी लिएको हो है। जे होस् मोटामोटी त मिलिहाल्छ। एनआइएमबी, सिजेडबिआइएल, पिसिबिएल, एचबिएल, ग्लोबल आइएमई, एनएमबी चाहिँ सस्तामा पर्छन्। र यदि तपाईँले डाटा हेर्नुहुन्छ भने 18वटा मध्ये चाहिँ कति 13वटा चाहिँ सस्तोमा पर्छ औसतभन्दा। अब पेडअप क्यापिटलको आधारमा सबैभन्दा लार्जेस्ट कुन हो त भन्दा पेडअप क्यापिटलको आधारमा सबैभन्दा उत्कृष्ट, के अरे उत्कृष्ट भन्न मिल्दैन है, पेडअप क्यापिटल धेरै भएकोलाई उत्कृष्ट होइन कि पेडअप क्यापिटल यदि धेरै छ भने त्यो कम्पनीको बिजनेस राम्रो छ, फराकिलो छ भन्ने अर्थ लाग्छ। त्यो राम्रो नराम्रोको क्याटेगोरीमा आउँदैन। ग्लोबल आइएमई सबैभन्दा ठुलो बिजनेस भएको ब्याङ्क हो, त्यसपछि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, त्यसपछि नबिल ब्याङ्क, त्यसपछि कुमारी ब्याङ्क, त्यसपछि प्रभु, त्यसपछि हिमालयन ब्याङ्क, त्यसपछि प्राइम कमर्सियल, त्यसपछि एनएमबी पर्छ। सबैभन्दा साँघुरो बिजनेस भएको कम्पनीहरू, कमर्सियल ब्याङ्कहरू चाहिँ पहिला सुरुमा चाहिँ स्ट्यान्डर्ड चार्टरको नाम आउँछ, त्यसपछि एसबिआई, त्यसपछि माछापुच्छ्रे, त्यसपछि एभरेस्ट ब्याङ्क, एनआइसी एसियाको पनि साँघुरै बिजनेस छ, सानिमा, एडिबिएल, यिनीहरूको चाहिँ अलिक साँघुरो बिजनेस छ है। अब रिजर्भको आधारमा सबैभन्दा स्ट्रङ भनेको चाहिँ सबैभन्दा राम्रो नबिल नै हो, त्यसपछि एनआइएमबी हो, त्यसपछि जिबिआइएमई हो, त्यसपछि नेपाल ब्याङ्क हो। अनि रिजर्भको आधारमा थोरै चाहिँ यसलाई कमजोर भन्न मिल्दैन है, फेरि थोरै भन्नुपर्छ। थोरै भनेको चाहिँ एमबिएल, सानिमा, सिजेडबिआइएल, एसबिआई, किनकि यसको पेडअप अनुसारको यो के हो भन्ने कुरा त हुन्छ नि त। अब लागौँ फन्डामेन्टल इन्डिकेटरको सबैभन्दा महत्त्वपूर्ण इपिएसतिर। इपिएसको आधारमा चौथो क्वार्टरको आधारमा सबैभन्दा राम्रो भनेको चाहिँ एनआइसी एसिया रहेको छ। एनआइसी एसियाको यो वर्षको इपिएस 40, अनि त्यसपछि स्ट्यान्डर्ड चार्टर्डको 37, एभरेस्ट ब्याङ्कको 31, नबिलको 27, एनबिएलको 23, एसबिएलको 22, एसबिआईको 22 र सानिमाको चाहिँ 21 रहेको छ भने कमजोर इपिएस भएको कम्पनीहरूमा चाहिँ कुमारी ब्याङ्क को इपिएस 7.4, पिसिबिएलको 11.6, प्रभुको 12, एनआइएमबीको 12.58 होइन। अनि त्यसपछि त्यस्तै यो एचबिएलको चाहिँ इपिएस 15 रहेको छ, जुन थोरै भयो है। अब सस्तो र महँगोको क्राइटेरिया भनेको चाहिँ एलटिपी मात्रै होइन है। सस्तो र महँगो भनेको चाहिँ त्यो एलटिपीको आधारमा चाहिँ कोरा हो। अलिकति लजिकल तरिकाले यदि सस्तो र महँगो यदि हेर्ने हो भने चाहिँ तपाईँको पी रेसियो हेर्नुपर्छ। पी रेसियोको आधारमा सबैभन्दा सस्तो ग्लोबल आइएमई हो। अब ग्लोबल आइएमईको अहिलेको रेट 213 छ, कुमारी ब्याङ्कको 165 छ। तर एलटिपीबाट चाहिँ कुमारी सस्तो देखिन्छ भने ग्लोबल आइएमई चाहिँ उसले दिने रिटर्नको आधारमा सबैभन्दा सस्तो ब्याङ्क देखिन्छ। ग्लोबल आइएमईको 1 रुपियाँ कमाउन तपाईँले 10 रुपियाँ 51 पैसा लगानी गरे पुग्छ।
त्यसपछिको सस्तोमा चाहिँ नेपाल ब्याङ्क, अनि त्यसपछि एसबिएल, सिजेडबिआइएल, एनएमबी, एडिबिएल, एचबिएल, प्रभु, सानिमा, एनआइएमबी चाहिँ सस्तो ब्याङ्कमा परे। अनि सबैभन्दा महँगो उनीहरूले दिने रिटर्नको आधारमा सबैभन्दा महँगो चाहिँ कुन भयो त? कुमारी ब्याङ्क भयो। सबैभन्दा जो एलटिपीको आधारमा सबैभन्दा सस्तो छ त्यो रिटर्नको आधारमा सबैभन्दा महँगो देखिन्छ। नबिल ब्याङ्क भयो, एनआइसी एसिया भयो, इबिएल भयो, पिसिबिएल भयो, यिनीहरू चाहिँ महँगा स्टक्सहरू हुन्। उनीहरूले दिने रिटर्नको आधारमा लगानीकर्ताले ज्यादा हालेको देखिन्छ है। अब प्राइस टु बुक भ्यालु चाहिँ प्राय 1.5 गुणा हुनुपर्छ भन्छन् होइन। त्यो हिसाबले चाहिँ अब अन्डर भ्यालु स्टक्सहरू चाहिँ नेपाल ब्याङ्क, एनआइएमबी, प्रभु, केबिएल, एडिबिएल, सिजेडबिआइएल, एचबिएल, पिसिबिएल, ग्लोबल लायमी, सिद्धार्थ ब्याङ्क, एनएमबी ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क चाहिँ के हुन्छन् त? यी राम्रो बुक भ्यालु भएको, औसतभन्दा राम्रो बुक भ्यालु र प्राइसको रेसियो भएको पर्छन्। अनि यो हिसाबले सबैभन्दा महँगो चाहिँ लगानीकर्ताहरूले एनआइसी एसिया ब्याङ्कमा वास्तविक प्राइसभन्दा ज्यादा हालेका छन्, नबिलमा ज्यादा हालेका छन्, स्ट्यान्डर्ड चार्टर्ड, इबिएल, सानिमामा ज्यादा हालेका छन्। अहिले म यो पछि तपाईँहरूलाई अलिकति यो फरक तरिकाले पनि यहाँहरूलाई म सम्झाउँछु, यो कसरी चाहिँ यो यसरी भयो त, सबैजना लाटा भएर त यस्तो भएको होइन होला पक्कै।